नमस्कार, नाइस समाचारमा स्वागत छ। म प्रियंका भण्डारी। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कोरोना भाइरसका कारण उपत्यका छोड्ने यात्रुको संख्यामा वृद्धि। मंगलबारदेखि शनिबारसम्म झण्डै 5 लाख यात्रु बाहिरिए। अस्पताललाई तत्काल ओपीडी सेवा नरोक्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्देशन। अस्पताल र फिभर क्लिनिक अनिवार्य चलाउन पनि निर्देशन। कोरोना भाइरस कोभिड-19 का बिरामी भेटिएको भन्दै फैलाएको भ्रमको खबरबारे नर्भिक हस्पिटलको आपत्ति। उक्त भ्रामक प्रचार फैलाउने एक युवक शनिबार दिउँसो पक्राउ। कोरोनाको त्रासका कारण गाउँ फर्किनेहरूको भिड बढ्दै। विषम परिस्थितिको फाइदा उठाई सार्वजनिक सवारीहरूमा भाडा बढी लिने 17 जना व्यक्तिहरू पक्राउ। र नेपाल सरकारले घोषणा गरेको प्रतिबन्ध उल्लङ्घन गर्दै विदेशी विमान कम्पनीद्वारा 61 जना नेपालीलाई काठमाडौँ ल्याइयो। ल्याइएका व्यक्तिहरूलाई खरिपाटी क्वारेन्टाइनमा पठाइने। अब समाचार विस्तारमा। कोरोना भाइरसका कारण उपत्यका छाड्ने यात्रुको संख्यामा वृद्धि भएको छ। ट्राफिक प्रहरी महाशाखाका अनुसार केही दिन यता काठमाडौँ भित्रिने भन्दा बाहिरिने यात्रुको संख्यामा वृद्धि भएको हो। गत मंगलबारदेखि शनिबारसम्म झण्डै 5 लाखभन्दा बढीले उपत्यका छोडेका छन्। महाशाखाका अनुसार सरकारले स्कुल कलेज बन्द तथा बढी भिडभाड हुने स्थानमा 25 जनाभन्दा बढी भेला नगर्न निर्देशन दिएसँगै उपत्यका छोड्नेको संख्यामा वृद्धि भएको थियो। त्यस्तै सरकारले अत्यावश्यक काम बाहेक सबै कार्यालय बन्द र लामो दूरीका सवारी साधन नचल्ने घोषणा गरेसँगै सर्वसाधारणको संख्या बढेको हो। घर जानका लागि सर्वसाधारणहरू बस पार्क पुगे पनि टिकट नपाएको गुनासो गरेका छन्।
सुदूरपश्चिमको बैतडी जान लागेको गाडीबाट चाहिँ टिकट चाहिँ मिलिरहेको छैन, त्यही हामीलाई असुविधा हो। सरकारले हिजोदेखि बन्द भन्ने गर्यो 10 गतेदेखि, त्यही कारणले हामी टिकटको प्रतीक्षामा छौँ। टिकट नपाएर चाहिँ हामी त्यत्तिकै चाहिँ अल्पत्र अवस्थामा नै बसिरहेका छौँ।
आफ्नो घरसम्म पुर्याउने वातावरण मिलाइयोस्। हामीले टिकट खोजिरहेका छौँ, टिकट पाइरहेका छैनौँ। अहिले अब यो अवस्थामा अब कसैको घरमा पनि मर्नु पऱ्यो भने हाम्रो आमा बुवाको काखमा मर्नु परोस्, बरु जस्तो सुकै महामारी फैलिए पनि। र हामी यहाँबाट सरकारले यस्तो प्रबन्ध गरियोस् कि थप गाडीको व्यवस्था गरिएर पनि हामीलाई आफ्नो निकायसम्म पुग्ने वातावरण अनुसारको सुविधा दिलाओस् भन्ने हामी सरकार समक्ष चाहिँ यो निवेदन गर्न चाहन्छौँ।
केही दिन अघिसम्म काठमाडौँ छोड्ने भन्दा काठमाडौँ भित्रिनेको संख्या बढी हुने गरे पनि पछिल्ला दिन कोरोनाको बढ्दो सन्तासका कारण काठमाडौँ छोड्नेको संख्या बढी देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पतालहरूलाई तत्काल ओपीडी सेवा नरोक्न निर्देशन दिएको छ।
यसअघि स्वास्थ्य मन्त्री भानुभक्त ढकालको अध्यक्षतामा शुक्रबार बसेको बहुपक्षीय बैठकले 50 शय्या वा सोभन्दा बढीका अस्पतालमा तत्कालका लागि सामान्य बिरामी जाँच र शल्यक्रिया चैत मसान्तसम्म नगर्न निर्देशन दिएको थियो। तर सो निर्णयसँगै अस्पतालहरूले ओपीडी सेवा जारी राख्ने वा बन्द गर्ने भन्ने दुविधा व्यक्त गरेकाले ओपीडी सञ्चालन नरोक्न मन्त्रालयले भनेको हो। मन्त्रालयले अस्पतालहरूलाई विस्तारित ओपीडी सेवा भन्ने रोक्न निर्देशन दिएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा सबै अस्पताललाई फिभर क्लिनिक अनिवार्य चलाउन पनि निर्देशन दिएको छ। सबै अस्पतालले क्लिनिक सञ्चालनका साथै आइसोलेसन बेडको व्यवस्था गरेर शङ्कास्पद बिरामीलाई राख्नुपर्नेछ। शङ्कास्पद बिरामीलाई आइसोलेसनमा राख्नुका साथै नमुना परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउन मन्त्रालयले मातहतका र निजी अस्पतालहरूलाई समेत निर्देशन दिएको छ।
नेपालको पश्चिमी सिमानाका गड्डा चौकीको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले स्थलगत अनुगमन गर्नुभएको छ। शनिबार बिहान मुख्यमन्त्री भट्ट सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र स्वास्थ्यकर्मीको टोलीले अवलोकन गर्नुभएको हो।
मुख्यमन्त्री भट्टले कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरणका लागि प्रदेश सरकार लागि परेको र सीमा नाकामा थप सुरक्षा र सतर्कताका लागि संघीय सरकारसित पनि सहयोग र समन्वय गरिरहेको बताउनुभयो। प्रदेशका सबै स्थानीय तहमा हेल्थ डेस्कको स्थापना गर्न सबै पक्षलाई निर्देशन समेत दिएको साथै कञ्चनपुरमा क्वारेन्टाइनका लागि बृहत तयारी भइरहेको बताउनु भएको छ।
गड्डाचौकी नाका बाहेक कञ्चनपुरका अन्य सबै नाकाबाट भारततर्फको आवागमन तत्कालका लागि बन्द गर्ने निर्णय गरिएको छ भने गड्डाचौकीबाट स्वदेश फर्किएका नेपालीलाई आफ्नो गन्तव्य पुगिसकेपछि अनिवार्य स्वास्थ्य परीक्षणका लागि यहाँका सबै स्थानीय तहसित समन्वय गर्ने निर्णय भएको छ। भीमदत्त नगरपालिकामा रहेको सीएमए छात्रावास र जिल्ला प्रशासन कार्यालयको पुरानो भवनलाई तत्काल क्वारेन्टाइन स्थलको रूपमा प्रयोग गर्ने निर्णय समेत गरेको छ। भारतका विभिन्न सहरमा कोरोना भाइरसको संक्रमण देखिएपछि त्यहाँ रहेका नेपाली स्वदेश फर्किने क्रम ह्वात्तै बढेको छ। कञ्चनपुरको पश्चिमी नाका गड्डाचौकीबाट शनिबार बिहान मात्रै 10,000 भन्दा बढी नेपाली घर फर्किएका छन् र नाकामा भिड बढेपछि नेपाली सेनाले निगरानी बढाएको छ।
नर्विक हस्पिटलमा कोरोना भाइरस कोभिड-19 का बिरामी भेटिएको भन्दै फैलाएको भ्रामक खबरबारे हस्पिटलले आपत्ति जनाएको छ भने उक्त भ्रामक प्रचार फैलाउने एक युवक समेत शनिबार दिउँसो पक्राउ परेका छन्।
शनिबार विज्ञप्ति जारी गर्दै नर्विक इन्टरनेसनल हस्पिटलले यता हल्ला भ्रामक, कपोकल्पित एवं झुट्टा रहेको स्पष्ट पारेको छ भने उक्त भ्रामक प्रचारक गरेको अभियोगमा एक युवकलाई शनिबार दिउँसो नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको छ। पक्राउ पर्ने युवकलाई साइबर ब्युरोले विस्तृत अनुसन्धान थालिएको बताएको छ।
कोरोनाको त्रासका कारण गाउँ फर्किनेहरूको भिड बढ्दै गर्दा ट्राफिक प्रहरी आफैले यात्रु बनेर कारबाही अभियान चलाएको महाशाखाले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले विषम परिस्थितिको फाइदा उठाई सार्वजनिक सवारीहरूमा बढी भाडा लिने 17 जना व्यक्तिहरूलाई पक्राउ समेत गरेको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले सादा पोसाकमै ट्राफिक प्रहरी खटाएर बढी भाडा लिने विरुद्ध कारबाही चलाएको थियो। प्रहरीले आफै यात्रु बनेर निगरानी गर्ने, हिँड्न लागेको गाडीका यात्रुसँग जानकारी लिएर कारबाही गर्ने र यात्रु बस्ने लाइनमा बसेर फलानु ठाउँ जाने भनी टिकट मागेर अडियो भिडियो रेकर्ड गरी उनीहरूलाई कारबाहीको दायरामा ल्याउने गरेको छ। यसका लागि महाशाखाले पीडित सहायता इकाइबाट सादा पोसाकमा ट्राफिक प्रहरीको टोलीलाई परिचालन गरेको हो। पक्राउ पर्ने व्यक्तिहरूलाई आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी वृत्तहरूमा बुझाएको छ। यस्तै ट्राफिक महाशाखाले चैत्र 7 गते पनि 9 जना व्यक्तिलाई पक्राउ गरी आवश्यक कारबाहीको लागि विभिन्न प्रहरी वृत्तहरूमा बुझाएको थियो। विश्वव्यापी रूपमा फैलिँदै गएको कोभिड-19 कोरोना भाइरस संक्रमणबाट बच्न सतर्कता अपनाउँदै महानगरीय ट्राफिक प्रहरी महाशाखाले विशेष सेवाहरू समेत प्रदान गरिरहेको छ।
राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बजार अनुगमन प्रभावकारी नभएको बताउनु भएको छ। कोरोनाको बहानामा बजारमा अत्यावश्यक वस्तुको अभाव भइरहँदा सरकारले प्रभावकारी रूपमा बजार अनुगमन गर्न नसकेको बताउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। अहिले आम उपभोक्ताहरू त्रसित रूपमा रहेको र बजारमा उपभोग्य वस्तुहरू पनि अभाव भएको भन्दै अनुगमनलाई थप प्रभावकारी बनाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले अहिले आपूर्ति व्यवस्थापन सहज नभएको र ग्यासलाई लुकाएको भन्दै कृत्रिम अभाव सिर्जना भएको तर्क गर्नुभयो। उहाँले सरकारले लामो दूरीका यातायात रोक्ने निर्णय गरे पनि कस्ता प्रकारका यातायात चल्न नपाउने हो भन्ने स्पष्ट नभएको जिकिर गर्नुभयो।
अहिले प्रभावकारी रूपमा लागू भएको छैन भनेर म प्रष्ट रूपमा राख्न चाहन्छु। आम उपभोक्ताहरू अत्यन्त त्रसित अवस्थामा छन् कि देशमा कोरोना भाइरस आउला, इटली जस्तो अत्यन्त सम्पन्न मुलुकमा अहिले 5000 भन्दा मान्छे मरिसकेको अवस्था छ। त्यो अवस्थालाई ध्यानमा राख्दाखेरि हाम्रो नेपालमा यदि चाहिँ त्यो रोग सङ्क्रमण भयो भने यो कसैले सम्हाल्न सक्दैन भन्ने स्थिति अहिले देखिएको छ। त्यो मैले त्यो नाकामा गएर देखेको अवस्थालाई पनि मैले यसरी चाहिँ जोड्न चाहेको। र अर्को कुरा आए, नेपाल सरकारले यो देशमा आपूर्ति व्यवस्थापन सहज छ भनिरहँदाखेरि व्यापारीहरूले ग्यास लुकाउने काम गरेको छ। त्यो लुकाएको कुरा स्वयं नेपाल सरकारको एउटा समन्वय निकायहरूले, अनुगमन गर्ने निकायहरूले समातेको अवस्थाबाट के प्रश्न हुन्छ भने अनुगमन प्रभावकारी भएको छैन, अभाव सिर्जना गराइएको छ, कृत्रिम अभाव यहाँ जारी छ भन्ने प्रश्न देखियो। 300 किलोमिटर अथवा 100 किलोमिटर अथवा उपत्यका भरिलाई मात्रै अथवा कति किलोमिटरलाई, त्यो प्रश्न छैन। अनि सार्वजनिक यातायात भनिएको छ, सार्वजनिक यातायात भन्नाले ढुवानी साधन पनि पर्ने हो कि, त्यो कुरा पनि प्रश्न भनिएको।
अध्यक्ष महर्जनले विशेष परिस्थितिमा दैनिक कामदारहरू कामविहीन हुँदा उनीहरूले दैनिक जीवनयापनमा पर्ने असरलाई सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। हामीसँग समाचारहरू अझै बाँकी नै छन्, अहिलेलाई छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकारले घोषणा गरेको प्रतिबन्ध उल्लङ्घन गर्दै विदेशी विमान कम्पनीले 61 जना नेपालीलाई काठमाडौँ ल्याएका छन्। अध्यागमन विभागका अनुसार थाई एयरवेजले 49 र एयर इन्डियाले 12 जना नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याएका हुन्।
मलेसिया र खाडीबाट ती नेपाली स्वदेश फर्किएका हुन्। एयर इन्डिया र थाई एयरवेजले उनीहरूलाई नेपाल ल्याएको हो। स्वदेश फर्किएका सबैलाई क्वारेन्टाइनमा राख्न तयारी भइरहेको अध्यागमन विभागका प्रवक्ता रामचन्द्र तिवारीले जानकारी दिनुभयो। विभिन्न दुई एयरलाइन्सबाट 55 नेपालीलाई क्वारेन्टाइनमा राख्ने तयारी भइरहेको छ। कोरोना भाइरसको प्रकोप भित्रिन नदिन सरकारले लगाएको अस्थायी प्रतिबन्ध उल्लङ्घन गर्दै एयर इन्डिया र थाई एयरवेजले 55 नेपालीलाई विभिन्न मुलुकबाट नेपाल ल्याएका हुन्।
सरकारलाई आवश्यक परे आफ्नो होटल क्वारेन्टाइन बनाउन दिने साना तथा मझौला होटल व्यवसायीहरूले प्रतिबद्धता जनाएका छन्।
शनिबार होटल व्यवसायी महासंघको अगुवाईमा भएको बैठकले कोरोना भाइरस कोभिड-19 को नियन्त्रणका लागि आवश्यक परे उपत्यकामा रहेका होटलहरू क्वारेन्टाइन बनाउन दिने निर्णय गरेको हो। उपत्यका बाहिर पनि सम्बन्धित जिल्ला अध्यक्षहरूसँग समन्वय गरी देशभर क्वारेन्टाइन सञ्चालनमा सहयोग गर्ने निर्णय गरेको महासंघका अध्यक्ष हिराध्वज शाहले जानकारी दिनुभएको छ। सरकारले स्वास्थ्यकर्मी र सुरक्षाको विशेष प्रबन्ध मिलाएर निशुल्क आफ्ना होटलहरू क्वारेन्टाइन बनाउन दिन तयार रहेको महासंघले बताएको हो। ठूला होटलहरूको छाता संगठन होटल संघ नेपालले भने यस्तो निर्णय गरिसकेको छैन।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बाँकी विश्व कोरोना भाइरससँग जुधिरहेका बेला उत्तर कोरियाले समुद्रमा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिरहँदा उत्तर कोरियाले दुईवटा मिसाइल आक्रमण गरेको हो।
कोरियाली समुद्रको पूर्वी किनारतिर लक्षित गरी उत्तरले मिसाइल हानेको दक्षिण कोरियाली सेनाले जनाएको छ। यही महिनामा उत्तर कोरियाले दुई मिसाइल आक्रमण गरिसकेको थियो। यसपटक छोटो दूरीका मिसाइल हानेको बताएको छ। अमेरिकासँग उत्तर कोरियाको परमाणु वार्ता निष्कर्षमा नपुग्दै मिसाइल हमला गर्दै आएको छ। विश्वभर कोरोना भाइरसको महामारी फैलिरहँदा उत्तर कोरियामा भने संक्रमित भेटिएका छैनन्।
अब पालो खेल समाचारको। इङ्ल्यान्ड र वेल्समा आगामी मे अन्तिमसम्म व्यावसायिक क्रिकेट नहुने भएको छ। इङ्ल्यान्ड क्रिकेट बोर्डले कोरोना भाइरसका कारण आगामी मे 28 सम्म व्यावसायिक क्रिकेटको आयोजना नहुने जनाएको हो।
इङ्ल्यान्ड क्रिकेट बोर्डले शुक्रबार प्रोफेसनल क्रिकेटर एसोसिएसन MCC र काउन्टी क्लबसँग छलफल गरेर मे अन्तिम सातासम्म क्रिकेट प्रतियोगिता नगर्ने निर्णय गरेको हो। क्रिकेट बोर्डको निर्णयसँगै अप्रिल 12बाट तय भएको काउन्टी च्याम्पियनसिप समेत स्थगित भएको छ। चीनबाट फैलिएको कोरोनाले इङ्ल्यान्ड समेत प्रभावित भएको छ।
जाँदा जाँदै अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
कोरोना भाइरसका कारण उपत्यका छोड्ने यात्रुको संख्यामा वृद्धि। मंगलबारदेखि शनिबारसम्म झण्डै 5 लाख यात्रु बाहिरिए। अस्पताललाई तत्काल ओपीडी सेवा नरोक्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। अस्पताल र फिभर क्लिनिक अनिवार्य चलाउन पनि निर्देशन। कोरोना भाइरस कोभिड-19 का बिरामी भेटिएको भन्दै फैलाएको भ्रमको खबरबारे नर्भिक हस्पिटलको आपत्ति। उक्त भ्रामक प्रचार फैलाउने एक युवक शनिबार दिउँसो पक्राउ। कोरोनाको त्रासका कारण गाउँ फर्किनेहरूको भिड बढ्दै। विषम परिस्थितिको फाइदा उठाई सार्वजनिक सवारीहरूमा भाडा बढी लिने 17 जना व्यक्तिहरू पक्राउ। र नेपाल सरकारले घोषणा गरेको प्रतिबन्ध उल्लङ्घन गर्दै विदेशी विमान कम्पनीद्वारा 61 जना नेपालीलाई काठमाडौँ ल्याइयो। ल्याइएका व्यक्तिहरूलाई खरिपाटी क्वारेन्टाइनमा पठाइने। हवस् त, नाइस समाचार अहिलेलाई यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।